गएर बाहिर चुकुल लगाइदिन्थ्यो।
मनीले।
त्यो बदमास।
ए अँ, बदमास त के, अब त्यहाँ सरजु आएर उठ्थ्यो क्या।
सरजु मनी बिहारी थियो नि, सुशीलको बाउ।
अँ अँ, म बिहारी। हाम्रो मणिको त्यो अप्ठ्यारो क्या, सबैको जति 10वटा क्वार्टर हुन्थ्यो होइन एउटा लाइनमा, के त्यसलाई रिस उठ्यो भने चित्त बुझेन भने सबै घर चुकुल लगाइदिन्थ्यो।
यो
ल त यसको गीत,
अनि होइन होइन
सरजु उफ्रिन्थ्यो क्या।
ए यसको पहिला
होइन, अनि
यसको जाओस् न हौ, एउटा यसको मिठो छ त हौ गीत।
होइन, एकैछिन, यसलाई मैले सम्झिनु टाइम दिएको। अनि मसँग अलरेडी तेरो त्यो अकुस्टिक गिटार थियो घरमा, तैँले छोडेर गएको, वीरपाडाबाट किनेको थियो गिब्सनको, you remember, सानो गिटार तैँले छोडेर गयो। त्यतिखेर कसरी छोडे जो भन्दैन, बिर्स्यो कि इन्टेन्सनल्ली छोडेको त्यतिखेर भन् त।
अब तिमीहरू तिनैजना यहाँ छ।
होइन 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 होइन, जो भन्न, किनकि that has been a mystery for me. कि त तैँले भाइहरूले सिकोस् भनेर छोडेर गएको, किनकि त्योभन्दा अगाडि त मैले छुनु पनि दिन्थेन,
सुन, हाम्रो त्यो जमानामा यो बस्थ्यो पग्लीमा, यो सानै थियो।
तर he was always close to us जहिले पनि।
हाम्रो फ्यामिली डिभाइड भएको थियो, सानो आमा पग्लीमा, ठुलो आमा हामी
डिभाइड होइन, घर मात्रै डिभाइड हो। अँ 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 किनकि
भन्न खोजेको त्यही हो। अनि म त पुनाका पढ्थेँ, म त क्लास सिक्सदेखि त्यहाँ पढेँ। एटमा होइन हौ, सिक्समै हो। एटमा आउँदा भोजले बिहे गरेको।
ए टेक्स बसा गर।
अब तिम्रो भिडियो नि।
हजुर,
अँ।
सरी गाइज, एकैछिन इन्टरप्सन, अनि ल कन्टिन्यू गर्नु भाउजू, एकछिन ल।
त्यस्तो कुरो उयो नगर न।
अँ
अनि हाम्रो भनेको बजार हाट भन्ने भनेको वीरपाडा भयो,
एक्ज्याक्टली, क्यासेट स्यासेट किन्नु सबै कुरो वीरपाडा
दोकान थियो।
बजार भनेको बिलबोर्ड।
अनि त्यतिखेर भाउजू बिहे गरेको थिएन मैले।
हो। गाइज, यो चाहिँ हाम्रो 1986देखिको कुरा आउँदैछ, प्लिज बेयर विथ अस।
आमा अनि बजार भर्नु आमासँग आयौँ। त्यतिखेर के थियो जमाना, टिप्परको, पिसिएले टिप्पर दिन्थ्यो एभ्री सन्डे। अनि आमासँग बजार भर्नु आएँ। आमासँग हुन्थ्यो क्यास सबै, आमाले सबै बजार भर्नुहुन्थ्यो।
सबै
अनि आमालाई मैले कल गरेँ, आमा मलाई, आमा
तँ एकचोटि मात्रै गएको छस् मसँग सपिङ गर्नु नि वीरपाडाको।
ए कति कति गएको गएको नि, म आफै पनि गएको।
तिमीहरू बिचमा डिस्टर्ब गर्छ त, अब मैले के भन्नु त।
होइन होइन होइन, गो अन गो अन।
अनि मैले भने आमालाई सबै सपिङ गरेर भनेको दोकानको सौदाहरू सबै किनिसकेर, आमा I want a guitar भने। अब कहाँ पाउँछ गिटार, अब आमालाई त थाहा हुँदैन। अनि मैले आमालाई त्यो बस स्ट्यान्डको छेउमा लगेर, त्यो पनि पुरानो ठाउँ पो रहेछ त,
कहिले 90को टाइममा निस्किँदा।
अगाडि नै नि।
त्योभन्दा अगाडिको 85 86 कुरो।
86।
अनि म लिएर गएँ, त्यो पनि पुरानो दोकान रहेछ, उनीहरूको ब्रान्च भनेको सिलगढी।
होइन, त्यो भनेको तिनीहरूले त्यहीँ बनाउने आफ्नै लोकल लोकल्ली बनाउने,
बनाउने हार्मोनियम पनि थियो होइन। अनि गिटार एक दुईवटा झुन्ड्याएको थियो, Gibson guitar.
Locally made.
अनि मैले आमालाई भने, आमा म एउटा गिटार किन्नु चाहन्छु भने। सौदापात सबै गरेको, आमासँग क्यास थिएन, भागेको कुरो। अनि छोरा आज त पैसा सिद्धियो भनेर आमाले भन्नुभयो। आमा यहीँ हुनुहुन्छ है। म यस्तो म्याड भएँ भाइ, यस्तो म्याड भएँ, घरको सामान दोकानको सामान सबै किनेको छ, टिप्पर रेडी छ। अनि म भङ्जा भएँ, एकदम रिसाएँ,
डेस्परेट भयो।
डेस्परेट भएँ। तर त्यस्तो भङ्जा पनि होइन, म पढेको मान्छे हो।
होइन,
रिसाएर रिसाएर
रिसाएर पनि भन्दाखेरि पनि लिटरली ब्रोकन डाउन।
रिसाएर रिसाएर टिप्परमा चढेँ, घर गयो। नेक्स्ट विक आएर आमाले भन्नुभयो, ओके इच्छा छ भने किन भने। त्यही दोकानमा आएर मैले त्यो गिटार किनेँ। त्यतिखेर I guess it was
300-400 होला सायद।
350
ए, त्यहीँको किनेको तैँले?
Indian. अँ
I thought you have brought from school.
पुनाखा स्कुलबाट?
कहाँबाट स्कुलबाट लिएर आउने?
ए,
350 अथवा 400 लाग्यो।
तर राम्रो थियो त्यो guitar.
अनि त्यहाँबाट लिएर गएँ। त्यो भनेको मेरो एकदम प्यासन। गाडी चढेँ, गाडीभरि अब दोकानको सामान छ, त्यो दोकानमा लगेर लोड गरेँ, तर गिटार भनेको यस्तो सेफली बोकेर घरमा लिएर गएँ।
It's our story, guys.
I start playing सामान्य कर्ड मैले जाने,
सामान्य होइन, used to play very well. अब त्यो बेला मलाई लाग्थ्यो।
कसैबाट सिकेको होइन, कसैबाट सिकेको होइन। अनि म चाहिँ एकदम हिन्दी सङबाट पनि प्रभावित, अनि नेपाली सङ भनेको नेपाल रेडियोबाट बज्ने, त्यतिखेर हाम्रो गाउँमा त नेपाल रेडियो मात्रै थियो।
बज्ने त्यति मात्रै हो। No cassettes were available.
अनि मैले पब्लिक स्कुलबाट ग्रेजुएसन गर्दाखेरि क्लास 5को, त्यो पनि ग्रेजुएसन भन्नुपर्छ हामीले, चम्पा म्याडम हुनुहुन्थ्यो
ग्रेजुएसन नै हो।
ग्रेट, एकदम मान्नुपर्छ हामीले।
त्यतिखेर। मैले नारायण गोपालज्यूको म त लाली गुराँस भएछु भन्ने
कहाँ गीत गायो?
पब्लिक स्कुलमा मेरो ग्रेजुएसनमा।
नो, जोजोले छुकर मेरे मनको गीत गाएको।
होइन होइन, अरू पनि गाएँ होला, तर चम्पा म्याडमको अगाडि मैले त्यो गीत गाएँ।
एन्ड ए
चम्पा म्याडमले त हामीलाई
यो बेसमेन्टमा छ रेस्टरुम।
छैन,
एकदमै एकदमै हेल्प गर्ने। तर मेरो पनि त्यस्तो प्यासन आएन, मेरो चाहिँ स्टडीमा एकदम ठुलो हो। एउटा दिपक प्रधान भन्ने थियो इन्डियाको लङ्कापाडाको, ऊ पढाइमा तगडा केटा, बुद्धिस्टमा म तगडा, तर पछि आएर क्लास 5को कमन एक्जाम गर्दा पनि म फर्स्टमा आएँ।
लङ्कापाडाको त्यही ब्याचको।
यो वेदबहादुर भन्ने थियो नि, ऊ त थर्ड डिभिजन, अनि ओम प्रकाश भन्ने गुन्डुको थर्ड डिभिजन।
अँ, थाहा छ मजाले। अँ, थाहा छ। अँ, बट कसरी पाए तिनीहरूले पुनाका नाइक?
दियो त गभर्मेन्टले दियो भाइ, प्लेसमेन्ट दियो।
त्यही त। अनि दिपा दिदी चाहिँ के भयो त्यतिखेर?
को दिपा दिदी?
त्यो राई गडिवालको छोरी, तेरो क्लासमेट।
त्यो त मलाई थाहा भएन त हौ।
ल हेर, मणिरामको ऊ बहिनी के सपना, दिपा होइन सपना, गलबन्दी ताना तान भन्ने गीतमा नाच्ने तिमीहरू दुईजना पब्लिक स्कुलको एनुअल डेमा।
मलाई त्यो थाहा भएन।
अपुइ कस्तो।
मलाई थाहा भएको वेदबहादुर त्यहाँ पढ्थ्यो, म पढ्थेँ।
अँ, यहाँ सुन जोजो, दीपक ममता ऊ सुरजको दिदी, त्यो लामा ड्राइभरको छोरी,
ममता भन्ने क्लास 5मा मैले त्यहाँ
दावा आसाङ र त्यसको पाल्देन ड्राइभर उसको छोरी I know.
मैले कति दुःख गरेछु, पाल्दैन, कति दुःख गरेछु।
अनि दिपा कि सपना भन्छ।
मेरो गिटारको चाहिँ स्टोरी सुन्न त।
अँ, गिटारको स्टोरी।
त्यहाँबाट मैले गिटार किनेँ, मतलब त्यो पहिलो हप्ता सम्भव भएन, आमाको पैसा सिद्धियो। म रिसाएर आमासँग गएँ।
नेक्स्ट विक किने। अँ, तैँले प्रोटेक्टिभली लिएर
अनि नेक्स्ट विक आमासँग फेरि बजार भर्नु आउँदाखेरि आमाले, अब मैले पनि मरिहत्ते गरेको, मेरो पनि एकदम जबरजस्ती, आमाले पनि अलिकति पैसा दिनुभयो, 350 अथवा 400 आइसी त्यो जमानामा है।
अँ, त्यो
त्यो भनेको एकदम उनीहरूको वेल क्राफ्टेड गिटार, उनीहरूले आफ्नै वेल क्राफ्टेड नै हो।
वेल क्राफ्टेड एकदमै।
अहिले सिलगढीमा बनाउँछ, वीरपाडामा पनि बनाउँछ, इन्डियामा जहाँ पनि बनाउला होइन।
तर गिब्सनको ब्रान्ड दिन्थ्यो।
अनि किनिदिनु भयो। अनि गएर यति खुसी नि म, यति खुसी। त्यो गिटार किनेपछि गिटार लिएर गएर डम्परमा, त्यतिखेर डम्पर भन्ने हुन्थ्यो,
डम्पर त सपिङको लागि।
अँ,
यसरी आफूलाई त हल्लाएको हल्लाएकै हुन्छ, तर गिटारलाई यसरी चेपेर अनि बजाउँथेँ घरमा गएर आफूले जे जानेको। मैले कहीँबाट क्लास सिकेको होइन। अनि त्यो गिटार घरमै छोडेँ।
उत्तम, तेरो जब नि भोलि जोजोको?
मेरो छुट्टी हो भोलि, भोलि काम हो।
ए, तेरो अफ। जोजो, त्यो गीत चाहिँ प्लिज सम्झिदे ल।
सुन्न, मेरो यो कुरो गर्दा गर्दा इन्टरप्ट
होइन, रिकल गर, होइन सुन्दैछु,
त्यो
गर्छ तिमीले।
होइन
वर्डिङ भएदेखि त मलाई थाहा थियो।
होइन, तर ट्युन एकदमै दामी छ।
त्यो ट्युन चाहिँ थाहा छैन।
त्यो पनि आएको त छैन त, रेकर्ड गरेको छैन।
ल जो सबै आएको छ हाम्रो दाजुभाइको कुरा त्यो 1986को।
अनि त्यहाँबाट सुन, त्यहाँबाट मैले गिटार लिएर गएँ म वारी।
ओके,
अनि भर्खर भर्खर भाउजूसँग लभ परेको थियो।
भाउजूहरूको पारी। गुड।
अनि आपाले त्यो ओपन टेप रेकर्डर अनि एउटा साउन्ड बक्स थियो। अनि बेलुका बसेर जाने नजाने त्यहाँ भनेको।
नो। नो जोजो, त्यतिखेर अलरेडी आपाले त्यो त्यसले रिल तान्छ भनेर चाहिँ आपाले अलरेडी क्लाइमेक्स भन्ने क्यासेट प्लेयर किनेको थियो है जोजो।
नो,
त्यसमा त रेकर्डिङ गरेको। नो, I know it जो म I do remember.
म हुँदासम्म थिएन, म हुँदासम्म थिएन।
त्यो रेकर्ड त ढुट्टो हुन्थ्यो, त्यो रेकर्ड लगाएर।
थियो हो जोजो, क्यासेटको रिल के
I do remember, त्यतिखेर त्यो थिएन। तर मैले चाहिँ के गर्थेँ
थियो हो जोजो।
थिएन क्या।
भने
दिपक भने चिन्छस् तैँले?
दिपक लामा
तामाङ हो लो लो।
लो बिचरा
अहिले मसँग फेसबुकमा एड छ होइन, मेरो चाहिँ कुरो सुन्न हो,
एकदम मजा गर्थ्यो।
अँ ल ल भन्न जोजो, ओके गो।
मेरो कुरो सुन। त्यो टेप रेकर्डरबाट पनि होइन। अनि हामी वारी भाउजूसँग लभ परेको, भाउजूको बस्ती भनेको त्यो क्वार्टर उता पारी बेलुका चाहिँ।
पारी।
सेम भएछ, सेम भएछ। तेरो एकोस्टिकल्ली, मेरो चाहिँ इलेक्ट्रिकल्ली पारीसम्म पुग्थ्यो।
अनि
तेरो त गिटारको आवाज जान्थेन।
त्यतिखेर साउन्ड बक्स थिएन, आपाले साउन्ड बक्स किन्नु भएको थिएन।
किन त्यो नाङ्गो क्यासेट प्लेयरसँगै थियो सोनीको।
तर I to प्ले होइन, मेरो गिटारबाट भाउजू प्रभावित भएको होइन, गीत पनि सुनेको होइन, गाना पनि सुन्ने थिएन, त्यतिसम्म पारी जाने त्यो अवस्था केही पनि थिएन।
अँ होइन,
त्यसरी खेलेँ। तर मेरो भनेको सीमित टाइम, म त विन्टर भ्याकेसनमा आउने 3 महिना, अनि आएर पनि म त पिसिएमा
फेरि क्यामेरा फोटोग्राफीमा
ओभर टाइम
म पनि त त्यस्तै थियो, पग्ली त जान्थेन।
प्यासनेट। अँ
अब त्यो ओभर
होइन,
आएर स्याम्पल भयो।
टाइम काम गर्थ्यो सेम्पलतिर
सेम्पल बोय।
sample I work.
गर्थ्यो कि दोकानमा।
तर यति गाह्रो त्यो बेलामा होइन। अब एजुकेसन भनेको त भर्खर आफू पढ्दै थियो, त्यो पनि सिकेँ। त्यो भनेको सबै खुड्किलो हो नि त आफ्नो
अँ आफ्नो ग्रोथ।
ग्रोथको लागि। I did. अनि पछि भाउजूसँग मिलजुल भयो, यताउता बिहे गऱ्यो, छोडिदियो। यस्तै कुरो हो। अब अहिले भनेको एउटा गीत गाउँ न।
तर ल ल यहाँ सुन्न त, त्यो बेलामा when you have started playing guitar, I was a good dancer नै, पग्ली स्कुलको टप डान्सर नै थिएँ।
यो अशोक राईको पार्टनर हो त्यतिखेरको टाइममा।
तट अशोक राई त छक्का हो।
अशोक राई।
होइन होइन, I do know,
होइन होइन, I was a good dancer हो कि होइन Uttam?
you were a good dancer.
होइन, यो राम्रो गर्थ्यो।
तँ काठमाडौँ आउँदा पनि नाच्थेस्, तर त्यो तैँले त्यसरी नै त्यो
होइन, त्यो बेलामा त
गऱ्यो।
पतन गरिस्, तँ नाच्नु छोडिस्।
अँ होइन, यस्तो भयो जोजो,
हाम्रो अनिस पनि he was a good dancer, Anis हाम्रो छोरा पनि
यस्तो भयो जो थाहा छ, म I was a good dancer अनि मैले कपी नै गर्थेँ किन अनि तर त्यो मलाई प्लस पोइन्ट के भयो भने rhythmically I was good already होइन डान्स गर्दाखेरि। अनि तैँले गिटार बजाउँदाखेरि I was totally inspire.
यसले डान्स राम्रो गर्थ्यो त्यतिखेर। फेरि के गर्थ्यौँ डान्स, त्यो गणेश प्रधान थिएन हाम्रो लाइनमा बस्ने।
डिस्को डान्सर भन्ने टाइम थियो नि,
अँ गणेश अङ्कल।
हामी अब सबै विन्टरको टाइममा भेट्दाखेरि खालि डान्स गर्नु डान्स गर्नु, केही प्रोग्राम भयो भने त्यो गणेश प्रधान।
दामी डान्स गर्थ्यो। यस्तो नि भाइ, यहाँ सुन, माइला पनि छ, साइला पनि छ, यो कान्छो पनि छ।
अनि यहाँ सुन्न जोजो, अब
म्युजिकल लाग्दाखेरि मान्छेको जिउ जतै ढाल्दा पनि हुन्छ, म्युजिकल इन्स्ट्रुमेन्ट जहाँ पनि ढाल्दा
त्यो राम्रो हो मान्छे।
अनि
पनि हुन्छ।
जस्तो तैँले गिटार छोडेर गयो नि जोजो, त्यो देखिसकेपछि तैँले बजाएको सुन्दाखेरि I was total turn up to the music, I won't go for the dance भनेर मैले त्यतिखेरै सोचेँ। अनि एक्सिडेन्टल्ली त्यतिखेर नै अरुणा लामाको कला मन्दिर नाइट जोजो गोम्टुमा आयो। You were in Thimphu, याङचेम्पू high स्कुलमा थियो जोजो, you were already in यो स्कुल पुनाका।
पुनाखा
कला मन्दिर नाइट भनेर आयो।
यसलाई त म भेट्नु जान्थेँ त एकचोटि स्कुलमा।
होइन, कला मन्दिर नाइट आइसकेपछि कान्छी फिल्म भर्खर रिलिज गरेर गोम्टुमा चलेको थियो। अब Aruna Lama was the playback singer त्यतिखेर।
त्यतिखेर गोङटोकमा टप गिटारिस्ट भनेको त्यो अर्जुन लामा र तिलक गुरुङ, तिलक सुब्बा।
सुन ये सुब्बा हो, ए त्यसको स्टोरी त पछि आउँछ। यहाँ सुन्न जोजो, I'm sorry guys, त्यो 1986देखिको कुरा आउँदैछ, प्लिज बेयर विथ अस। अनि त्यहाँदेखि तेरो बाँकी छ, जो जोको पनि बाँकी छ।
एकछिन है, तेरो गीत बज्नु बाँकी नै छ।
अनि अरुणा लामाको नाइट आउँदाखेरि अर्जुन वाज अ गिटारिस्ट त्यतिखेर इन that band है।
अर्जुन लामा।
अर्जुन लामा। अँ, कालिम्पोङको।
टप हो त्यो।
अनि के भयो भन्दाखेरि हामी टिकट काटेर आयो, आपाले काटिदिनु भएको है त्यतिखेर। अनि हामी सबै आयो, यस्तो भिड थियो नि त्यो।
आपाले गर्नुहुन्थ्यो दौ।
गर्नुहुन्थ्यो।
He used to get drunk होइन?
नो, त्यो पनि त्यो अर्कै कुरा हो, त्यो छोड्दा, त्यो it's a family matter, त्यो नगरौँ, हाम्रो कुरा मात्रै गरौँ होइन। अनि के भयो भन्दाखेरि त्यो नाइटमा गयो।
तलबाट दिएको थियो त त्यो गुटखा।
अँ, यहाँ छ, यहाँ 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 बस।
ओके।
यहाँ सुन्न हौ जो please.
Okay, I'm listening.
अनि कला मन्दिर नाइटमा म त सानै थिएँ नि त, we were very small त्यतिखेर, 1986को कुरा होला त्यो। कान्छी फिल्म रिलिज भएको, ओरिजिनल प्लेब्याक सिङ्गर अरुणा लामा। ए हो, इको कस्तो छ, डिट्टो हो अरुणा लामाले त्यो साउन्ड सिस्टममा पनि होइन। I was
Live हो त्यो।
live नि, I was literally flattered त्यतिखेर।
होइन तिमी
ओ my God, यस्तो हुन्छ फिल्ममा जस्तो सुनेको प्लेब्याक सिङ्गिङ अरुणा लामाको त्यस्तै। I was totally converted. म छक्कै परेर सबै निदाइरहेछ यता साथीहरू, स्ट्यान्डिङमा हो, त्यहाँ चेयर थिएन, ग्राउन्डमा गरेको हो नि त, सबै स्ट्यान्डिङमा हो। म त यस्तो भएर एकदमै त्यसलाई के भन्छ त्यसलाई एकदमै कन्सन्ट्रेटेड भएर
सफ्ट सफ्ट।
होल कन्सर्ट नै मैले स्ट्यान्डिङमा यस्तो गरेर हेरेँ। त्यसपछि अर्जुन सबैकै, म 10-11 वर्षको थियो होला त्यतिखेर 86मा।
कति वर्षको थिएस् तँ?
12 वर्ष।
अनि सबैको इन्ट्रोडक्सन हुन्थ्यो नि त,
तँ चाहिँ कहाँ थिइस् त? पग्लीमा?
यो गएन थियो।
86मा मेरो फर्स्ट ओएचएस हो।
अनि इन्ट्रोडक्सन गर्दै जाँदाखेरि अर्जुन लामा गिटारिस्ट, उसको
तँ र दुर्गा थियो होइन गुम्टुको?
त्यो थियो टिकटिको बिर्खा।
दुर्गा गुरुङ, बिर्खा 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 याखा हौ,
म त अझै एसटी तामाङको छोरा शरद भन्ने थियो।
बिर्खा क्या?
ए शरद, राइट, I know it.
हामी चारजना थियो
अनि त्यसपछि इन्ट्रोडक्सन गर्दै जाँदाखेरि
एसटी तामाङ भन्ने गम्टुको राम्रो थियो नि त तल त्यतिखेर।
म चाहिँ
थाहा छ तँलाई? चिन्दैन होला।
म सुकेर आएँ।
एसटी तामाङ भनेर तैँले चिन्छ?
म मजाले चिन्छु, शरद छ, त्यसको मोटै अर्को बसन्त,
यसले चिन्दैन होला। बसन्त मोटे नै शरद हो। अन्त हेमन्त भन्ने, हेमन्त चाहिँ
बसन्त चाहिँ जेठा, हेमन्त माइला। अनि त्यसपछि गिटारपट्टि एट्र्याक्सन भयो मलाई होइन। अनि इन्ट्रोडक्सन गर्दै जाँदाखेरि चाहिँ त्यसपछि who is the lead guitarist भन्दाखेरि अर्जुन लामा अरे। अनि पछि फुन्चो वङदी, तँलाई थाहा छ, डल्ले डल्ले गोम्टुको, he was a good singer त्यो बेलाको। तर त्यो
भोटे।
ओ मेरी जैसी हसीनों का दिल यहाँ जैसे मिल जाए, त्यो चाहिँ जोङ्खामा ट्रान्सलेट गर्ने फुन्चो वङदी। जोङ्खाको त्यो गीत त सुनेको छस् नि तैँले?
त्यतिखेर भर्खरको टाइममा भनेको मोडर्न भुटनी सङ चाहिँ त्यतिखेर डेभलप भएको थियो 86 टाइममा, भर्खर भर्खर
अँ, भर्खर भर्खर त्यो पनि बलिउडको ट्रान्सलेसन्सहरू मात्रै,
ट्रान्सलेसन। त्योभन्दा पहिला भुटनिसहरूको केही पनि थिएन।
केही पनि थिएन त्यो, खालि फोक सङ्ग्स, फोक म्युजिकहरू मात्रै थियो।
त्यहीँबाट उनीहरूले त्यो
उत्तम, तँलाई पनि थाहा छैन त्यति कुरा, तर म
फेरि म ओएचएसमा हुँदाखेरि नि त्यो एउटा सेरा भन्ने, त्यसले भुटनिस सङ राम्रो गाउँथ्यो। त्यो एउटा सेरा भन्ने केटा थियो भुटनिस भोटे।
अनि त्यो फुन्चो वङदी चाहिँ गुम्टुको क्लबको म्यानेजर थियो होइन, के भन्थ्यो त्यो RC recreation club of Gomtu भनेर होइन। अनि त्यसको चेयरम्यान थियो फुन्चो वङदी। अनि फुन्चो वङदीले इन्ट्रोडक्सन गर्दै गयो, त्यसले पनि गीत गायो हिन्दी एक दुईवटाहरू, अनि दामी गाउँथ्यो उसले। अनि I was inspired with Arjun Lama. अनि के भयो भन्दाखेरि एक्सिडेन्टली अर्जुन लामालाई कन्ट्र्याक्ट साइन गराएर you have to be our club boy भनेर अर्जुन लामालाई क्लब बोय भनेर त्यसपछि गोम्टुको क्लबमा राख्यो अर्जुन लामालाई है उत्तम। अनि you know it, Hume पाइपको प्रोग्राम थाहा छ तँलाई?
त्यो त मजाको।
त्यो हामीले टिकट सेल गरेर
विश्वकर्मा पूजामा हो।
विश्वकर्मा पूजा होइन उत्तम, हाम्रो स्कुलको केही प्रोग्रामको लागि फन्ड रेजिङ प्रोग्राम थियो।
विश्वकर्मा पूजाको टाइम बनाएर चाहिँ हाम्रो स्कुलले फन्ड रेज गरेर गरेको।
राइट, त्यो चाहिँ मलाई थाहा छैन त्यो कुन ओकेजनमा हो, तर साङ्गे हेडमास्टर हुनुहुन्थ्यो साङ्गे त्यतिखेर।
हो।
अनि त्यसपछि विनोद सर थाहा छ? विनोद दास, विनोद दास गिटार सिकाउनुहुन्थ्यो।
थाहा छ।
काले तँलाई केही आउँदैन भनेर यस्तो गर्दै यो बजा भन्थ्यो। I was भर्खर सिक्दै थिएँ, तर कति सिकाउनु भयो त्यो सरले। अनि त्यसपछि तिलक दाजु अर्जुनसँग ट्याप्पै भएछ है। तिलक सुब्बा, तिलक सुब्बा त्योसँग लागिसकेपछि त Tilak Subba number 1 guitarist whole Gomtu हाम्रो एरियामा।
तैँले त मेड्रास गएर सिकेको अरे नि त होइन?
त्यसपछि he went for the course in Madras. I don't know, he used to say, तर अनि त्यसपछि तिलक सुब्बा खुङखार गिटारिस्ट।
ए त्यसपछि चाहिँ
तिलक सुब्बाहरूको ब्याच गइसकेपछि तिलक सुब्बाको फोर्सले गर्दाखेरि हाम्रो स्कुलमा गिटार उनीहरूले पैसा कलेक्ट गरेर डोनेसन दिएको थाहा छ नि उत्तम तँलाई। अनि त्यो गिटार बजाउने कोही छैन, I was only one. त्यतिखेर चुड्केर सम्हाल बाहेक गाइज, त्यो बेला मलाई चुड्केर सम्हाल बाहेक केही आउँथेन। अनि विनोद दास सर अहिले सम्झिन चाहन्छु, विनोद दास सर हाम्रो कालिम्पोङको सर हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो मलाई।
Baggy sir.
Baggy baggy थियो है त्यो बेलामा, हिरो नि त्यो सर त आमामा, निलु म्याडम के
ए हाम्रो धेरै पछि
Nilu miss.
Nilu miss त्यतिखेर अहिले।
मेरो टाइममा चाहिँ डिबी सर थियो।
जो
अनि
डिबी सर।
त्यसपछि अनि हामीलाई जति पनि कन्सर्टको लागि के के सामानहरू चाहिन्छ गोम्टु क्लबबाट कलेक्ट गर्नु भनेर साङ्गे सरले भन्नुभयो होइन, चिठी दिनुभयो।
ए भाइ एकछिन stop, एउटा सरप्राइज लिएर आएको छु मैले, surprise लिएर आएको छु, एकछिन एकछिन एकछिन,
No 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 no, I एकछिन एकछिन, I don't want to. Okay guys, जोजोको surprise I want see.
मेरो छोरा लिएर आएको छु।
Oh छोरा, यो त it's he's my big surprise.
ओहो
So Anu, this my son, मेरो केशर दाजुको छोरा, माइलो छोरा Anurag is a very gentle boy. ल ल छोरा, एउटा चेयर लिएर आऊ त माथिबाट एन्ड बी सिटेड।
ए यहाँ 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 अकोमोडेट भइहाल्छ त।
अनि ल let me continue guys. अनि Arjun Lama, he was a club boy होइन, अनि
हिस्ट्री धेरै अगाडिको।
गएँ होइन, No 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 no, त्यो बिट्विनमा जोजोको क्लास 10को इक्जाम भएर अल इन्डिया टुरमा तिमीहरू निस्किएको थियो।
पहिलाको हिस्ट्री, भुटानमा हुँदाको हिस्ट्री बताइरहेको छु। गोम्टोमा कार्यक्रम थियो
यस यस, आजीसँग तैँले
आजसँग।
ए गम्टो पनि पस्यो क्लब गरेको।
यार बिना च्यान जो, you remember
I do remember, भाउजू आउनुभएको थियो, आपा आमा भाउजूसँग, आशा सानो याङडुङ
टिकट काटेर आएको। Yeah, Asha was just a month.
A
भाउजूसँग, के अरे म आजसँग स्टेजमा गाउँदा भाउजूलाई कति पीडा भयो होला।
त्यस्तो होइन जो।
राति म घर गएँ।
त्यसपछि सुन्न जो, गेट वान चेयर प्लिज।
होइन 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 होइन,
चेयर लिएर माथि लिएर
ल अनुरागले ल्याउँछ नि त, तँ बस्न जो जो त अनु प्लिज,
पर्दैन पर्दैन, तिमी बस, म यहाँ होइन होइन, म यहाँ अकाउन्ट भइहाल्छ, होइन पर्दैन हौ।
लिएर आउँ।
छोरा हो नि त। अनु कम ब्याक ल। अनि हाम्रो कन्सर्ट हुनुभन्दा जोजोको प्रोग्राम फर्स्ट उत्तम।
गम्टोमा
I'm sorry, यो मैले ओभरल्याप गरेछु।
क्लबमा
अनि प्रकाश जोजोको कन्सर्ट थियो 87को है जो तिमीहरूको आइसिएससी
88
ए 88, 88मा जोजोको कन्सर्ट थियो लाइभ अल इन्डिया टुरको आफ्टर आइसिएससी। अनि त्यो अन्तर्गतमा चाहिँ हाम्रो जोजोको एउटा हल्ट चाहिँ एउटा गोम्टुमा भयो। अनि त्यहाँनिर चाहिँ उनीहरूले लाइभ कन्सर्ट गरेर त्यो फन्ड रेजिङ प्रोग्राम पनि थियो उनीहरूको टुरको लागि। अनि हामीले
बाबु यहाँ बस्नु,
बस्नु
चाहिँ टिकट काटेर जोजोको प्रोग्राम हेरेको थियो।
छोरा यहाँ बस्नु पर्ने त हौ।
अनि त्यो बेलामा चाहिँ प्रकाश जोजोले आजीको नाम के अरे जो
आजी देचेन वाङमो
आजी देचेन वङमा हाम्रो राजाको भान्जीसँग चाहिँ डुएट गाउनु भएको थियो, यार बिना चैन कहाँ रे।
राजाको भान्जी, मेरो क्लास फ्रेन्ड।
ओ my God, त्यतिखेर के भन्छ हाम्रो अर्जुन दाजुले,
अर्जुन कपुर भाइ
अर्जुन
अर्जुन दाजुले त्यो बप्पी लहरीको गिटारिस्ट, बप्पी लहरीको म्युजिक हो, तर बप्पी लहरीको गिटारिस्ट होइन, आइरहेछ नि फ्रेममा।
गिटार बपिलाको माइला अलिकति सर्छ, म पनि आउनु पऱ्यो होला नि त हौ।
बप्पी लहरीको गिटारिस्ट को भन्न, तबुन, तबुन हो। तबुनले खेलेको त्यो गिटारको त्यो पिसहरू अर्जुन दाजुले यस्तो खेलिदिएको, यस्तो खेलिदिएको, आमामामामा। जोजोको भोइस त्यस्तै नै इफेक्टिभ, आजी त्यस्तै गाउने रहेछ। सबै सरप्राइज त्यो बेलामा। त्यो hall, it was totally filled with the audience,
आज त यस्तो रमाइलो मान्छे।
even the balcony पुरा।
Punakha high स्कुलमा हामी सँगै क्लास फ्रेन्ड, कलकत्ता टुर भयो।
दिल्ली।
पुनाकादेखि हामी पारो गयौँ, पारोबाट ब्याक टु गेदु। गेदुमा आउँदाखेरि कान्छाकै ठुलोबाबा राकेश छेत्री जेनरल म्यानेजर, गेदुमा हाम्रो ठुलो त्यो कन्सर्ट भयो।
राकेश दाजु त्यहाँ पनि भयो जो
गेदुमा भयो त अन्त त्यतिखेर त प्लाइवुड फ्याक्ट्री थियो, प्लाइवुड फ्याक्ट्री।
यस टार्जन आसिङ पनि होला।
प्लाइवुड थियो।
ओके, अनि जो गेदुमा चाहिँ कुन चाहिँ गीत गायो तैँले?
मैले त ती गाजलु आँखाले भन्ने आजी र मैले
कसको त्यति गजलु आँखाले
नेपाली गीत
सलम कसको हो?
त्यही गीत हो।
हजुरलाई तिमीलाई, विश्वास फिल्मको,
त्यो अनि
विश्वासको
तर सिङ्गर I don't know,
Hindi पनि हामीले दिएको हो होइन।
ऊ खाती हो कि खाती समथिङ।
त्यहाँबाट आएर फुन्चुलिङ बस्यौँ। फुन्चुलिङदेखि अनि हाम्रो अर्को नेक्स्ट डेस्टिनेसन भनेको गोम्टु।
गोम्टु
गोम्टुमा आउँदाखेरि म फ्रेस भन्नाले अब भाउजू बिहे गरेको छु, भर्खर आशा जन्मेको छ। आपा आमालाई पहिल्यै त्यतिखेर चिठी एक महिना लाग्थ्यो चिठीमा मेल गरेर।
अगाडि होइन, जो वायर आएको थियो त्यतिखेर,
म्यासेज
त्यो त हामीलाई थाहा भएन त्यतिखेरसम्म त, अब सबै चिठी लेखन नै थियो।
मेसेज के वायर हो,
वायरलेस।
पहिले
अनि गोम्टुमा आउँदाखेरि सुन, गोम्टुमा आउँदाखेरि आपा आमा यो भाउजू आशा सबै आएको थियो, कार्यक्रम सबै हेऱ्यो।
वायरलेस आउँथ्यो नि, गोम्टुबाट कनेक्ट गर्नु पर्थ्यो हामी
अनि हाम्रो भनेको ठुलो मान्छे भनेको हाम्रो भोलिपल्ट कलकत्ताको टुर अनि बसमै।
बसमै जो जो है त्यतिखेर।
अनि मैले फादरलाई भने मेरो फ्यामिली मेम्बर सबै आएको छ, मेरो बेस्ट साथीहरू पनि थियो, गेमदोर्जी साथीहरू भन्थ्यो।
राइट,
अनि फादरलाई भन्दाखेरि you can overstay with a family one night, तर भोलि बिहान 7 बजी तँ गोम्टुमा आएनस् भने तेरो कलकत्ता टुर छुट्छ भने। आपाले मलाई त्यहाँबाट गाडी लिएर हामी कोइरी गएर एक रात बसेछौँ।
हो र, गयो हामी सबै
थाहा छ त्यो
कोइरी गएर म बसेको छु।
हो। ए अनि ल त्यसपछि जोजोको कन्सर्ट पछि मेरो म्युजिकल
थाहा थिएन सायद म
त्यही चैन बिना के भन्ने त्यो
जर्नी स्टार्ट भएको म भन्दैछु जो
यार बिना चैन कहाँ रे।
यार बिना चैन कहाँ रे, ल
त्यो गीत गाइदिएको हो आजसँग। अनि त्यहाँ त थपडे, अनि वान्स मोर कि वान्स मोर गेदुमा पनि आमामा वाङदी फोड्रङमा अझै आर्मीको बेस क्याम्प भुटनिसको त्यहाँ
वान्स। त्यसपछि अनुराग अनु ठुलो बाबाको त्यो कन्सर्ट पछि, before that I was a good dancer in the whole, त्यो बेलामा स्कुल डेजमा
भन्न खोजेको। स्कुल डेजमा I was a good singer, good singer होइन सामान्य सिङ्गर।
होइन, त्यो ठाउँको त गुड सिङ्गर बेस्ट
Good singer.
त्यतिखेरको टाइमको
नै हो। अनि ठुलो बाबाको त्यो कन्सर्ट देख्ने बित्तिकै मेरो डान्सदेखि मन हटेर म्युजिकल जर्नीमा गयो। म गिटारिस्ट नै बन्छु, म सिङ्गर नै बन्छु भनेर।
मैले गिटार घरमा छोडेको थिएँ।
त्यसपछि मात्रै मेरो गिटार पक्रेको मैले। अनि त्यसपछि मेरो स्कुलको लाइभ प्रोग्रामको लागि फन्ड रेजिङको प्रोग्राम होइन, मेरो स्कुलको, मेरो प्राइमेरी स्कुलको। त्यसपछि चाहिँ अनि त्यो क्लब बोय थियो, क्लब बोय अर्जुन दाजुकोमा गएँ।
के अरे
भन्दाखेरि कस्तो वेल इक्विप नि, अब इलेक्ट्रिक गिटार जिन्दगीमा देखेको थिएँ हामीले, डिस्को डान्सरमा मात्रै देखेको इलेक्ट्रिक गिटार होइन।
भन्नुभयो? हजुर
अनि त्यो इलेक्ट्रिक गिटार त्यो त्यही माथि मिथुन चक्रवर्तीको आमा चाहिँ इलेक्ट्रिक सक भएर मरेको त्यो सिन दिमागमा ताजै थियो त्यतिखेर 86तिरकै होइन।
हुन्छ भन्नु न। ठिकै छ, अजुलाई भन्नु कि मेरोमा आउनु भन्नु, म पनि जाने।
अनि मलाई फेरि हलो गिटार बजाउँदा बजाउँदा वाक्कै भइसकेको। अनि अर्जुन दाजुले भन्नुभयो, कुन कुन गिटार के के चाहिन्छ ल भन्नुहोस् भाइहरू, अनि लिएर जाऊ भने।
ओके ओके राजु, ल thank you. जाने। ओके हुन्छ राजु।
मैले रेड गिटार थिएँ नि, कयमत से कयमत तकको जस्तै सेम त्यही गिब्सन गिटार थियो, electric guitar.
अहिले त यी दाजुभाइ भेट भइरहेको छौँ हामी।
I want to take this guitar भन्यो। अनि त्यसको ज्याक स्याक सबै सामानहरू, तर त्यो ग्याजेट्सहरू चलाउनु के थाहा त्यतिखेर, त्यो इफेक्ट्सहरू आउँछ नि
अँ त्यो हालेको थियो उसले फोटोमा। जाउँ त भोलि ल।
त्यो केही पनि थाहा थिएन। अनि त्यो ग्याजेटहरू त मैले लगेन, तर त्यो अर्जुन दाई चाहिँ कालिम्पोङको थियो नि त, तर भुटानको club boy, he was well guitarist त्यो बेलाको।
ओके हस् हस् भाइ ल हस्।
अनि त्यसपछि मैले त्यो गिटारहरू ड्रम्सहरू सबै लिएर गएँ है हाम्रो कन्सर्टमा। लाइटको इफेक्ट्सहरू हामीले कार्टुन काटेर बनाएको नि
पुरानो कुरो गर्दछ भुटानको कुरो।
नो। अनि त्यो छ नि स्टेजमा लाइट दिने सरू नो, एकछिन सरू हामी कुरा गर्दैछौँ, welcome back.
होइन, गीत गायो भन्न ठानेको त तपाईँहरू त। ए ल ल ल, आमामा मेरो कुरा त काट्दै होइन।
अनि त्यसपछि त्यो कन्सर्ट भइरहेछ, अब लाइट इफेक्ट्सहरू, अब मलाई चाहिँ अब म बप्पी लहरीको फ्यान भएर होइन त्यो बेलाको, अनि मलाई चाहिँ लाइट्सहरू एकदमै मनपर्ने त्यही बेलादेखि नै होइन, झामाक झिमिक एकदमै त्यो एकदमै एम्बियन्स चाहिँ राम्रो होस् भन्थ्यो कि, त्यो प्लेन मलाई मन पर्दैन।
झामक झिमिक।
अनि म आफैले I don't know कहाँबाट आयो उत्तम, मलाई आइडिया थियो, मैले कार्टुन गोलो काटेँ अनि चारवटा, अनि यहाँ सुन्न जोजो, अनि मलाई त्यो लाइट्सहरू कसरी ऊ खेल्नुपर्छ त्यो साइन्समा कहाँनिर पढेको थिएँ I don't know, RBG red blue green play गऱ्यो भने चाहिँ कुनै पनि लाइटको इफेक्ट आउँछ भनेर।
अब स्वर पनि ठिक छ नि त हौ।
अनि मैले त्यो ट्रान्सपरेन्ट प्लास्टिक पेपर हुन्छ नि, त्यो ट्रान्सपरेन्ट प्लास्टिक यिनीहरू यो हेल्पर मेरो। अनि त्यसपछि चारवटा दुलो बनाएँ, आरबिजी रेड ब्लू येल्लो अनि कुन चाहिँ
दुलो दुलो बनाएर चाहिँ
त्यो त रेनबो स्कुलको हो।
एउटा अनि त्यसपछि त्यो घुमाउने पनि टेक्निकल्ली खोइ कहाँबाट आइडिया आयो मैले, अनि त्यस्तो बनाउनु लगाएँ, इफेक्टिभ पनि थियो।
यो त रोटरी क्लबको।
अब त्यतिखेर त्यो प्रोजेक्सन गर्नुको लागि कस्तो लाइट हाल्नुपर्छ त्यो पनि थाहा थिएन हामीलाई। अब त्यो अब यस्तो डल लाइट लाएर त त्यसको इफेक्ट चाहिँ स्टेजमा पुग्दैन कलर लाए पनि।
त्यसलाई
अनि त्यसपछि र पनि चल्यो, पानी परेर जुर स्टेजमा होइन, इलेक्ट्रिक गिटार पक्रिरहेको छु म। अनि मलाई त्यही डिस्को डान्सरको त्यसको मिथुन चक्रवर्तीको आमा सक भएर मरेको
डान्स चाहिँ दामी गर्ने है त्यो मिथुन चक्रवर्तीको। I'm a disco dancer अथवा यताउता एउटा अविनाश कि
टप डान्स।
अब
के
अविनाश फिल्मको मेरी जो खुसी होइन, माइकल ज्याक्सनको बप्पी लहरीले ट्रान्सलेट गरेको थियो,
एकचोटि वान डान्स।
दामी डान्स गर्ने हो।
मेरी जो खुसी तेरी वो ही खुसी।
खुसी।
आहा, त्यसमा त जोजोको बिहेमा त होल नाइट नि
होइन, अहिले पनि गर्छ हौ त्यो। हो।
यो गीत यहाँ आएर खोज्नुलाई यति समय लाग्यो मलाई।
त्यो भेटिस
भेट भर्ता त अविनाश भनेर उ गरेपछि लगाएपछि अनि आयो कि।
अविनाश फिल्मको
त त्यो छ थाहा छ, हाम्रो घरमा पूजा लगाएको थियो नि पग्लीमा, त्यतिखेर जोले उयो प्रताप जोले मलाई 15 रुपियाँ कति पैसा दिएर चाहिँ सन्डे हो पूजा पनि, अनि राम्रो डान्स गर्ने क्यासेट लिएर आइज भन्यो।
क्यासेट लिएर आएछ,
अनि म बिरबडा
कार्यक्रमको लागि
यसले खोजेर ल्याएछ।
पूजाको लागि ऐ तँ थिइस् नि त्यहाँ बिरबडामा भेटेँ नि त तँलाई नै फेरि, अनि तैँले नै किनेको त्यो चक्का किन्दै
भनेपछि म थिइनँ, म
मलाई त आइडिया थियो,
अनि जो त
भनेको स्कुलमै थिएँ होला।
त्यो त सबै स्कुलमै थियो।
स्कुलमै थिएँ नि।
हाम्रो नयाँ घर पग्लीको नयाँ घर बनाउँदाखेरि
त्यो अविनाश फिल्मको त्यो डान्स रातैभरि नै पुरै नै।
मिथुनको त्यतिखेर।
मै हिट।
होइन, he was a good dancer. अनि अहिले भनेको अनिस छ नि, त्यो पनि काठमाडौँ हुँदाखेरि राम्रो डान्स गर्ने हो, तर छोड्यो। अनिस पनि राम्रो डान्स गर्ने हो।
अनि त्यसपछि मेरो म्युजिकल जर्नी स्टार्ट भएको त्यो बेला। जो जसले पनि प्रोफेसनल्ली सिकेको छैन, मैले पनि प्रोफेसनल्ली सिकेको थिइनँ।
छैन।
जब मैले 1990मा 89मा भुटानबाट निस्किएँ, त्यतिखेर मसँग अलरेडी इलेक्ट्रिक गिटार थियो। त्यो इलेक्ट्रिक गिटारको कुरा पछि गरौँला अर्को एपिसोडमा गाइज। अनि आमाले किनिदिनु भएको त्यतिखेर मैले 1500मा किनेको होला त।
आमाले नै हो स्पोन्सर गर्ने।
I was 13 years old. म भुटानदेखि सिलगढी आएर एक्लै 13 इयर्सको बोय आएर मैले इलेक्ट्रिक गिटार लिएर गएको त्यहाँ भुटानमा। अनि त्यो बेला गिटार भनेको कस्तो जन्तु हो कसैलाई केही पनि थाहा थिएन। तर
साँच्चै इन्डिया आउनै डराउने मान्छेहरू।
I was literally inspired by ठुलो बाबा गिटारमा। त्यसपछि अर्जुन दाईलाई भेटेँ। अर्जुन दाई वाज अ फ्याबुलस गिटारिस्ट त्यतिखेर।
भन्न खोजेको हाम्रो हिस्ट्री है, म्युजिकल हिस्ट्री।
अनि त्यसपछि म आफैले बलिउडको क्यासेट्सहरू अनि एल्भिस प्रिस्लेको अनि माइकल ज्याक्सनको त्यो पिसेसहरू मैले आफैले खोजेर खेल्थेँ त्यतिखेर, होइन।
हामी ट्रेन त होइन, सिकेको त होइन।
अनि हामी आन्दोलनमा जब हामी we were in exile, होइन, त्यतिखेर हाम्रो एकजना विमल भन्ने बङ्गाली कुक थियो, त्यसले बिचराले ल्याइदिएछ त्यो गिटार। त्यो गिटार चाहिँ मेरो एसेट भयो इन्डिया निस्किसकेपछि। अनि त्यो गिटारले गर्दाखेरि मैले एउटा लोकल ब्यान्डसँग काम गरेँ है, जो मनकाजी दाजुहरूसँग। उनीहरूले मलाई लग्यो, उनीहरूको ब्यान्डसँग जोइन गरायो। त्यतिखेरसम्म उनीहरू प्रोफेसनल्ली खेल्थ्यो, म खेल्थिनँ, रिदम मात्रै खेल्थेँ उनीहरूको गीतहरूमा।
अनि हामीले एकचोटि तामाङ सेलो गीत गाएको छौँ नि त हौ।
अनि के तामाङ सेलो तिनवटा गीत,
राम्रो हो त्यतिखेर मनकाजीहरू त्यतिखेरको
शान्ति
त्यहाँको त उनीहरू त जल्दो बल्दो मान्छे हो नि त।
स्टार नि।
किङ
अनि त्यतिखेर त्यो ग्रुपसँग
ए, I do remember Tshering Lama Dorje भन्ने हामी एउटा उयसमा गएको हो नि त।
त्यो पनि गायो, प्रताप सुब्बा दाजुको गीत गायो। अनि सपनीले यो मन त्यो मन भन्ने हामीले तिनवटा गीत गायो। त्यही रात चाहिँ आरती जन्मेको फेरि, you remember, Bhanu जयन्तीको दिन, जुलाई 13।
जुलाई 13।
पग्लीमै
कासमा
हामी चाहिँ कन्सर्टमा बिजी थियो दाजुभाइ, होइन त त्यो बेला
हामी कासमा थियो नि त हौ।
त्यो राति अरे होइन हौ, आरती बिहान जन्मेको हो।
त्यही राति त हो। अनि त्यही
त्यो बिहान हो।
अनि कन्सर्ट गरिहेरेपछि त अनि
कन्सर्ट पछि हामीलाई थाहा भयो। अनि त्यसपछि हामी गएको।
हामी एक्जाममा थियौँ।
अनि के भयो भन्दाखेरि त्यतिखेर there were no good wardrobes to be worn, सबै जिन्सहरू फाटेको थियो। एक्सिडेन्टली त्यो बेला एउटा
त्यो स्टाइल चाहिँ अहिले फर्केर आएको छ नि त, जिन्स पारेको त हो कि होइन सर?
होइन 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 जोजे, होइन जोजे, त्यतिखेर प्याचेसको चलन थियो नि त। तर त्यो प्याचेस मैले वीरपाडामा 10-12वटा त्यो जिन्स फाटेको जिन्समा चाहिँ
हो कि होइन?
जाने अरे नि त आमा।
मैले त्यो लाउँदाखेरि it was good. अनि
एकछिन नपर्खिनु भन्न, एकछिन गफ हुँदैछ,
एकछिन बस्न त हौ यहाँ।
अब आमाले जाम भन्छ, एउटा नजाम भन्छ, के भन्नु र?
एकछिन पर्खि 10-15 मिनट।
किचकिच भइरहेको छ आमाले।
के को हौ यत्रो दिन
भाइ
अब
छुटेको?
लाइट छ एकछिन एकछिन, कहिले हुन्छ
यस्तो मोमेन्ट अब कुनै दिन हुन्छ हुँदैन,
आउँदैन,
हुँदैन होइन,
आउँदैन।
घरिघरि हुँदैन।
म एपिसोड बनाइरहेको छु।
10 बजे, 10 बजीसम्म भन्न, 10 बजे।
What's the time? भएको
टाइम
9 बजी।
छ ल। अनि त्यसपछि गाइज मेरो म्युजिकल हिस्ट्री चाहिँ सुरु भयो, म्युजिकल जर्नी, हिस्ट्री होइन, जर्नी चाहिँ सुरु भयो। अनि त्यसपछि प्रोफेसनल्ली मैले केही गर्नुपर्छ भनेर चाहिँ त्यसपछि काठमाडौँ आएर चाहिँ हेर्नु, त्योभन्दा अगाडि उत्तमलाई थाहा छ, म धनकुटा भन्ने एउटा ठाउँमा गएर, नेपालको एउटा रिमोट ठाउँमा गएर मैले पढाएँ कति महिना जति। अनि त्यसपछि त्यही स्कुलको ब्रान्च चाहिँ हाम्रो बेलडाङ्गी क्याम्पको नजिकै सफेवा भन्ने ठाउँ हो, टाँडी।
टाढी टाढी।
टाँडीमा चाहिँ त्यो मैले नयाँ स्कुल इस्टाब्लिस गरेर।
त्यो सही कुरो हो तिमीहरूले गरेको।
हो, म गएको छु,
ओके, क्यारी
म किन ढाँट्छु त, त्यो गफ लाउने कुरा आउँदैन युट्युबमा।
म गएको छु।
अनि त्यसपछि सफैवा भन्ने ठाउँमा टाँडीकै एउटा गाउँपालिका होइन, भिडिसीमा चाहिँ मैले नयाँ स्कुल इस्टाब्लिस गरेँ। अनि त्यो स्कुलमा इङ्ग्लिस स्कुल सुरु गरेँ है उत्तम, एउटा कटेरोमा।
फोन गर्न सरलाई।
थाहा छ।
तर
जाउँ त माथि गएर खानासाना खाऊँ।
गभर्मेन्ट स्कुलको सबै टिचरहरूको छोराछोरी चाहिँ मेरै स्कुलमा हालिदिएको थियो।
गफ यस्तै हो।
अनि उनीहरूले त्यहाँको हेडमास्टर प्रवीण घिसिङ थियो, प्रवीण घिसिङ जुन घरमा म बस्थेँ नि भाइ, अनि उसको भाइ चाहिँ माइला भाइ चाहिँ त्यहाँको हेडमास्टर सफेवा स्कुलको होइन।
घिसिङको घर हो।
अनि त्यो सफेवाको सरले, प्रवीण भाइले चाहिँ मलाई के भन्यो, घिसिङ सर प्लिज, ए दाजु हाम्रो स्कुलमा आएर पनि ट्रेनिङ दिनुहोस्, वर्कसप्सहरू गराइदिनुहोस् भने। मैले गभर्मेन्ट स्कुलमा गएर पनि वर्कसपहरू गराइदिएँ। त्यो कसरी भन् त जो सूर्योदय स्कुलमा जब तिमीहरूले ट्रेनिङ गर्थ्यौ नि जो
ल गएर खाना खानु।
जाने, I have work tomorrow.
okay Okay छोरा जो सूर्योदय स्कुलमा जुन ट्रेनिङ गऱ्यो त्यसको ह्यान्डवर्क्सहरू प्रशस्त दिन्थ्यो तिमीहरूलाई।
दमकको। I don't know.
ह्यान्डवर्क्स, त्यो ह्यान्डवर्क्स सबै ल्याएर है, यसले र मैले स्टडी गर्थेँ, तैँले ल्याएर फाइल त्यहाँनिर राख्थ्यो,
मैले त गरेको हो नि त त्यो, मेरोबाट तिमीहरूले सिक्यौ त्यो गुड।
तैँले गर। तर लास्टको क्लोजिङ सेरेमनीमा तैँले मलाई लिएर गयो नि त प्रोग्राममा।
ओ गड, त्यो त म कहिले भुल्दिनँ। यो सुन, दुईजना भाइ छ।
होइन, एकछिन एकछिन न, मेरो स्टोरी म सकाइहाल्छु।
ल
अनि त्यसपछि चाहिँ मैले उत्तम भिजिट गर्नु आयो। I don't want to stay here, किनकि म म्युजिकल्ली फरवर्ड हुन चाहन्छु, तर यहाँनिर आइसकेपछि म गाउँले परिवेशमा चाहिँ मेरो छोरी आइज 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 म ल ल यहाँ लाइभ छ।
पहिले ढोग्नु पर्दैन।
यो मेरो छोरी, कान्छी छोरी सुषमा, ल भाग्यमानी छोरी।
मैले त अस्ति ढोगेको
आपालाई खोइ त, आपालाई पनि
हजुर,
घरमा ढलेको।
आमा घरमै।
आपालाई छिटो।
ल
ओके,
कहाँ लाइभ गर्नुभएको?
ल बस
लाइभ होइन मेरो युट्युबमा।
कि माथि गएर खानासाना खान्छस् कि के गर्छस्?
मैले त खाइरहेको
अनि गाइज त्यसपछि मेरो भाइ उत्तम आएको थियो एक दिन मेरो स्कुलमा। अनि उत्तमलाई मैले टेक्निकल्ली एउटा ट्रिक खेलेँ त्यतिखेर नि।
भर्खर आएको, भर्खर आएको।
हजुर।
दुर्गा लिएर आएको।
दुर्गा प्रधान अहिले सिकागोमा छ मेरो साथी।
ए हो र, ल ल,
अनि त्यो साथीलाई लिएर आएको थियो उत्तमलाई। अनि उत्तमले चाहिँ भन्यो, होइन उत्तमलाई भाइलाई मैले सिकाएँ, I'm sorry यो अहिले हेर्छ होला त्यो भाइहरूले त्यहाँनिर, तर I'm sorry भन्छु। अनि उत्तमलाई चाहिँ मैले के सिकाएँ भने तँ अर्को हप्ता आइज, अनि काठमाडौँमा ठुलो जो जो हुनुहुन्छ यस्तो यस्तो प्रब्लम भयो, अनि त्यसपछि तँ अर्जेन्टली जानुपर्छ भनेर भन भनेर मैले यसलाई भनेर सिकाएँ होइन। त्यतिखेर मैले एउटा सुटकेसै दिएर पठाएँ तँलाई, सुटकेस लिएर गयो, यो बेलायत क्याम्प आयो होइन।
सुटकेस लिएर आएँ।
अनि त्यतिखेर मैले गियरवाला साइकल किनेको थिएँ।
हो, त्यो थाहा छ।
अनि म त्यो गियरवाला साइकल त्यस्तो उकालोमा पनि चलाउँथ्यो, त्यस्तो डाँडामा पनि। अनि
कहाँ
बेलैमा
सबै बेलायतबाट उहाँ टाढामा, मधुमल्लादेखि पारीको डाँडामा,
हो र त्यो त I don't know.
त थाहा छैन। अनि त्यसपछि नेक्स्ट विक, फलोइङ विक यो आयो। अनि जो जोहरू सबै घिसिङ हो नि त, त्यो घिसिङकै घरमा बस्यो, यति माया गर्थ्यो नि उत्तम। अनि एउटा मेमे थियो, त्यो मेमेले कुखुरा काट्यो नि त्यतिखेर, कुखुरा काट्यो। त्यसपछि चुलाकै वरिपरि अब अर्ग्यानिकल्ली होइन, चुलाको वरिपरि बस्यो, सल्लाह गऱ्यो। अनि त्यसपछि अनि उत्तमले कुरा राख्यो, उत्तमले त लजिकल्ली मजाले कुरा गर्छ नि। अनि त्यसले भनिसकेपछि अनि पत्यायो उहाँहरूले। अनि
के राखेको कुरा?
त्यो तेरै बारेमा त्यो नराम्रो कुरा थियो होइन, जो जो चाहिँ काठमाडौँमा छ, बिरामी भएको रहेछ, हस्पिटलमा छ, त्यसपछि म जानुपर्छ भनेर चाहिँ सरी आज यो कुरा खोल्दैछु।
जो काठमाडौँमा छ
अनि त्यसपछि ल हुन्छ भाइ,
Come back to Suryoday school, जहाँ हामीले काम पनि गर्थ्यौँ।
no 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 no, you were in Kathmandu at the time. जीवनहरू तिमीहरू already you were working in Swarnim Shiksha Sadan. भाउजूसँग 15 अगस्तको दिन म काठमाडौँ गएँ नि,
भाउजूले लिएर गएको तँलाई।
भाउजूले लिएर जानुभएको मलाई। अनि त्यसपछि म बेलडाइङ जस्तो आयो, it was my good luck भन्नु पऱ्यो, किनकि it was not plan. भाउजू आउनुहुन्छ अनि काठमाडौँ जानुहुन्छ भन्ने त्यो प्लान थिएन।
त्यो त तेरो लागि टर्निङ पोइन्ट नै हो।
That was my turning point. तर आएँ, बेलडाइङ आएँ, म जाँदिनँ भनेर नै म आएको नि त, किनकि लुङ्गीहरू लाउँथेँ नि त्यतिखेर, मैले लुङ्गी लाउँदा गर्मी थियो त्यो ठाउँमा। अनि I was, तर होइन त्यो अपरेसन थियो नि मेरो,
त्यो कसले लिएर गयो?
पिलो आएर
पिलो आएर होइन, खाली बोतल। अनि
यहाँ भर्खर मैले यहाँ रहेछ
अनि अनि के भन्दाखेरि लुङ्गी लाउने बानी भएको थियो मलाई। अनि त्यो लुङ्गीहरू चाहिँ माथि सुकाइरहेको थियो, त्यो लुङ्गीहरू चाहिँ फर their के भन्छ उनीहरूको विश्वासको लागि चाहिँ that he will come back definitely भनेर मेरो कतिवटा सेन्डो भेस्ट अनि केहरू चाहिँ माथि नै सुकाइरहेको थिएँ।
फर्केर आउँछ।
अनि I came back with all my documents अनि बेलडाङ्गी आएँ। एक्सिडेन्टली भाउजू पनि आउनुभयो त्यति नै खेर इन्डियाबाट।
इन्डियाबाट।
अनि she wants to go to visit you Kathmandu भनेर। आरती थियो थिएन, आरतीलाई पनि छोडेको थिएँ क्यारे,
आरती थियो त हौ।
ए थियो होला। अनि त्यसपछि नाइट बस लाग्थ्यो नि बेलडाङ्गीमा, नाइट बसमा
त्यो भनेको तेरो टर्निङ पोइन्ट हो। भाउजूले लिएर गयो तल काठमाडौँ, भाउजू एक हप्ता बस्नुभयो, ब्याक हुनुभयो, तर तँ आउनु मानेनस्।
ब्याग
अनि त्यहाँबाट मैले तैँले त्यहाँ लगेँ।
स्वर्णिम स्कुलमा।
त्यो भनेको टर्निङ पोइन्ट हो।
यहाँ सुन,
त्यहाँबाट तेरो हिस्ट्री सुरु भएको काठमाडौँको।
त्यसपछि
त्यहाँपछि त्यो दाजु घिसिङ जोजो आउनुभयो है, घोडामा आउनुभएको थियो, घोडा लिएर।
आयो केमा घोडामा,
त्यो बेला घोडाको चलन थियो होला
अनि घोडा लिएर आउनुभयो अनि
होइन घोडामै गएको म।
सोध्नु भयो होइन के अरे काठमाडौँ जानुभएको छ आउनुहुन्छ भनेर चाहिँ भन्यौँ। त्यहाँदेखि पछि त अब उनीहरूले पनि अब त्यो डाउट भयो होला, माया मारे आउनु भएन।
अनि 1500 क्यास दिएको थियो है त्यो जोजोले मलाई।
त्यो जमानामा।
1500 क्यास यस्तो गाह्रो भएको रहेछ भनेर।
My gosh हो।
अनि
यसो कोर्टमा यहाँ पैसा हुन्थ्यो,
त्यो भनेको त
कोर्टमै हुन्थ्यो नि त, किनकि स्कुल नै मैले चलाउँथेँ।
त्यो बेलाको 1500 भनेको त ठुलो क्यास पो हो त भाइ।
धेरै धेरै हो नि त।
अनि यहाँ सुन, जस्तो म काठमाडौँ गएँ, रिङ रोडको वरिपरि कुनै घरहरू थिएन, खेतै खेत मात्रै हो क्या नि जोजो। अनि बल्ल बल्ल हामीलाई गङ्गाबुमा छोड्यो त्यो बेला। गङ्गाबुदेखि फेरि टेम्पो लिएर हामी कालीमाटी आयो। कालीमाटीमा खोज्दा खोज्दा बल्ल बल्ल आइपुग्यो।
मेरो घरमा
तिमीहरू ग्रुपमै बस्थ्यौ शशी दिदीकै घरमा।
शशी दिदीको घरमा
अनि त्यहाँनिर आइपुग्दाखेरि त अनि गफसफ भयो होइन, केटाहरू सबै थियो, नवीन दाजु, विष्णु दाजु, जीवनहरू, जीवन सबै थियो होइन।
जीवन थियो।
अनि
हामी एउटै यस्तै कोठामा बस्थ्यौँ,
यस्तै कोठामा, लामो कोठा थियो एउटा, होइन लामो कोठा होइन, ए हो त नि, नवीन बसेको कोठामा चाहिँ, बसेको कोठामा चाहिँ।
लामो कोठा। नवीन बसेको कोठामा।
अनि त्यसपछि गफ गर्दै गयो। अनि बेलुकी चाहिँ अब भाउजू जाने कन्फर्म भयो नि त आफ्टर अ विक होइन। अनि यसले सोध्यो, तँ चाहिँ म come come here.
फुकु फुकु
No
Let's go, let's go, let's go.
फुकु कम
ल ओके ओके टेक
Let's go, let's go.
फुकु।
नानी यहाँ आइज न, अरूपना कम here, यहाँ आइज, दुईजना आइज,
अझै लागेको।
ओके गो ब्याक। अनि काठमाडौँमा जब बेलुकी हाम्रो सिटिङ भयो, ड्रिङ्क्सिङ भयो,
त कहिलेको जमानाको कुरो गरिस्।
सुन्न तैँले एउटा शब्दले कति रुवाएको छस् मलाई भने, तँ के गर्नु सक्छस् यहाँनिर, किन आएको, तँ किन बस्ने यहाँ, तँ जा ब्याक गएर पढ, गएर पढ भनेर यस्तो भने जोजो होइन।
भनेको हो, भनेको हो, भनेको हो भाउजूसँग। त्यतिखेर क्लास 8 त पढ्दै थियो
अनि म बाहिर वालमा आएर रोएँ।
भनेकै हो।
मैले त सोचेर आएको हो नि त, म म्युजिकल्ली केही गर्छु काठमाडौँमा भनेर, किनकि I was in a good form, गिटारमा म्युजिकमा गुड फर्ममै थिएँ म। अनि त्यसपछि त्यो सोचेर चाहिँ म आएको, यस्तै टिचिङ सिचिङ गर्छु के प्रोफेसनल्ली पनि I was good, किनकि सानो ठिमीको ट्रेनिङ पनि लिएकै थिएँ, अनि शुभताराको डेकन युनिभर्सिटीको ट्रेनिङ पनि लिइसकेको थिएँ मैले। अनि गभर्मेन्ट स्कुलको टिचर्सहरूलाई पनि मैले वर्कसपहरू गराएको थिएँ मेरो आफ्नै कस्टमा।
आर्ट राम्रो थियो नि त तेरो।
अनि मलाई कन्फिडेन्ट थिएँ म त्यतिखेर, म गर्नु सक्छु प्राइमेरी स्कुल।
यसलाई मैले भनेको भाउजूसँगै बेला जा
अनि म रोएँ, मेरो दाइले त्यस्तो। अनि नवीन दाजु फुत्तै निस्क्यो, औ बुथुर होइन, नवीन दाजुले बुथुर भन्थ्यो नि, बुथुर के भयो, why are you crying man भने होइन।
बुथुरै भन्थ्यो। त्यो मान्छे पनि मरेर गयो।
अनि दाजु जोजोले यस्तो भने, I was totally hurt भने। आ चुप लागा, म लिएर जान्छु तिमीलाई भोलि प्रिन्सिपलको मोहन सरकोमा।
अनि it was Saturday
7-8 गर्थ्यौँ।
next day Naveen दाजुले लिएर जानुभयो पुरुङखेलमा मोहन सरको घरमा। अनि मोहन सरले खिरसिर, म्यामले काली
त्यो डाकाहरू पनि
त्यसले खिरसिर दिनुभयो उहाँले, please sorry for my language. अनि म्यामले खिरसिर ल्याउनु भयो। अनि त्यसपछि मेरो भर्बल इन्टरभ्यू भयो उसैको घरमा, मोहन सरकै घरमा। अनि साइन्स पढाउँछु भने, अनि ल भोलिदेखि जोइन गर्नुहोस् भने, भोलिदेखि जोइन गरेँ। अनि हामी चाहिँ गाइज काठमाडौँमा रेन्टेड हाउसमा बस्दाखेरि चाहिँ हामी एभ्री इभिनिङ चाहिँ हामी सबै केटाहरू चाहिँ we were musically good. अनि हामी छतमा गएर चाहिँ काठमाडौँको छतमा गर्मी हुन्थ्यो, अनि बेलुकी चाहिँ छतमा गएर हामी गिटार बजाएर रमाइलो गर्थ्यौँ हामी। अनि त्यही बेला चाहिँ एडभर्टिजमेन्ट भएछ हाम्रो है जो, अनि छिमेकीको ऊ मान्छेले सुनेछ होइन।
सायद त्यो पनि होला।
अनि चौधरी ग्रुप्सको manager Raju Tamang, I still remember Raju दाई, ए तपाईँले हेर्नु हुँदैछ भने राजु दाई आउनुभयो, हामी कोठामा छ है रेन्टेड हाउसमा, ऊ पुरा सुटबुटमा, ऊ म्यानेजर मान्छे होइन, उसको टोयोटामा आएको छ, गाडी पार्कमा गरेर बेल बजायो, सन्जय थियो हाम्रो धुपौ रहेछ। अनि
कृष्ण सुब्बाको छोरा।
सञ्जय सुब्बा।
तल हेर्छु सुटबुट लाएर आइरहेछ मान्छे होइन। अनि ए सञ्जय गएर हेर त को मान्छे आएछ भने होइन। अनि ढोका खोले सञ्जयले, मान्छे टक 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 माथि आयो होइन।
के भयो?
माथि आएर यो गीत गाउने
एकछिन एकछिन ल यहाँ सपना
भाइहरू चाहिँ को हो भन्ने होइन, सबै डरले थुरथुर भयो, डिस्टर्ब भएर पो कम्प्लेन गर्नु आएको कि भनेर। अनि त्यसपछि होइन मेरो चाहिँ ठमेलमा रेस्टुरेन्ट छ, अनि I was inspired, सुन्दाखेरि एकदम आनन्द लाग्यो, एकदमै डिटो, किन त्यतिखेर म फर्ममै थिएँ, जो जोहरूले गीत गाउँदाखेरि मैले A to Z गीतहरू गिटारमा उठाइदिन्थेँ, गिटारको पिसहरू होइन। अनि राजु दाईले त्यसपछि भन्दाखेरि चाहिँ अनि हामी खुसी भयो। अनि सबै दाजुहरूले मलाई देखायो, भाइले हो बजाउने चाहिँ गिटारमा। अनि राजु दाईले भोलिको अपोइन्टमेन्ट बनाएर भोलि बेलुकी पिकअप गर्नु आउँछु भनेर चाहिँ, अनि राजु दाई आउनुभयो भोलिपल्ट। अनि मलाई ठमेलको रेस्टुरेन्टमा त्यो रङ्गिन वातावरण मलाई थाहा थिएन बिफोर, काठमाडौँको त्यस्तो ल्याभिस लाइफ हुन्छ भनेर। अनि जाँदाखेरि इन्ट्रोड्युस गराएँ विनोद गुरुङसँग। विनोद गुरुङ को भन्दाखेरि जीवन हाम्रो सङ्लो पानी हो, हामीले गीत गाउँथ्यो नि त्यो सिङ्गरसँग। त्यो चाहिँ विनोद गुरुङ दाई चाहिँ त्यहाँको सिङ्गर रहेछ, त्यो बिली बेन्टर रेस्टुरेन्ट मलाई I still remember, त्यसमा सिङ्गर रहेछ। अनि त्यो दाजुसँग भेट भयो, अनि भाइले गीतहरू गाउनुहुन्छ, अनि तपाईँको लागि गिटारिस्ट ल्याइदिएको छु, अनि is a good singer too अनि इन्ट्रोड्युस गरायो। अनि उसले ब्रेक भएको रहेछ। अनि त्यसपछि ब्रेक पछि भाइले के गीत आउँछ त्यही गीत गाउनुहोस् भने होइन। अनि मैले शराबीको किशोर कुमारको इम्तिहान हो गए इन्तजार की त्यो गीत गाएको, त्यो टोटली ब्लू भर्जनमा छ नि, ब्लुजमा मान्छेहरू फ्ल्याट, त्यस्तो ब्लुज सुन्दाखेरि म फर्ममै थिएँ नि त, टिप्स त यति फालेको यति फालेको। अनि रेस्टुरेन्टको मालिक पनि ह्याप्पी, अनि मेरो को म्युजिसियन्सहरू पनि सबै ह्याप्पी। त्यति नै खेर मेरो जब फिक्स भयो त्यहाँनिर। अनि त्यो भएपछि तर पनि that was not my target होइन। रेडियो नेपालमा
त्यतिखेर त धेरै यङ, धेरै।
धेरै सानो 16 वर्षको थिएँ म होइन उत्तम, 16-17 वर्षको थिएँ। अनि त्यसपछि मेरो टार्गेट त्यो मात्रै होइन भनेर त्यसपछि म रेडियो नेपाल गएँ भोइस टेस्टको लागि होइन। मिरा राणा थियो त्यतिखेर जज, उनीहरू चाहिँ स्क्रिन भित्रपट्टि स्टुडियोपट्टि बस्थे, अनि बाहिरपट्टि चाहिँ एउटा सानो प्लेटफर्म थियो, त्यहाँनिरबाट चाहिँ उनीहरूले भित्रैबाट सिस्टमहरू दिन्थ्यो, माइक माइक्रोफोन्सहरू अहिलेको आइडल जस्तो कहाँ हो त। अनि त्यसमा मैले गीत गाइदिएँ, आफ्नो सेल्फ कम्पोजिसन चाहिन्छ अरे, अनि आफ्नो सेल्फ कम्पोजिसन दिएँ। अनि गाउँदाखेरि त्यसपछि त्यसको रिजल्ट चाहिँ कहिले वैशाख समथिङ कति मसन्तमा के भन्थ्यो, सिंहदरबारभित्र रेडियो नेपालको स्टुडियोमा। अनि त्यो भोइस टेस्ट गरेर त्यसपछि रिजल्ट चाहिँ यतिखेर आउट हुन्छ भने, तर मैले त्यो बिली बेन्टरमा काम गर्दै थिएँ, गर्दा गर्दै फेरि अर्को रेस्टुरेन्टबाट पनि अफर आयो मलाई, किनकि म राम्रो फर्ममा थिएँ, त्यतिको गिटारिस्ट थिएन सायद, हिन्दी नेपाली इङ्ग्लिस सबै बजाउने। अनि अर्को उसमा पनि चान्स पाएँ, निशान भट्टराई थियो, निशान भट्टराई अस्ति मरेर गयो, थाहा छ जो?
रणो।
काठमाडौँमा
निशान भट्टराई भन्ने के?
ऊ सिङ्गर नै हो, ऊ लोचन भट्टराईको भाइ हो।
पहिलाको।
अनि ऊ थियो त्यसमा सिङ्गर। त्यो चाहिँ दरबार मार्गमा किङ्स वेमा नर्बुलिङ रेस्टुरेन्ट भन्ने अहिले चाहिँ नाम छ, त्यतिखेर चाहिँ I guess
ए
निलाम्बर होला त्यतिखेर।
तेरो भ्लग एन्ड गर, हामी माथि खाना रेडी भयो, खाना रेडी भयो।
No no no, it's going on. त्यसपछि मैले जो है बिली बेन्टर, गोर्खा प्यालेस, गोर्खा प्यालेस थाहा छ नि तिमीहरू सबैलाई मैले इन्भाइट, सुभाष त क्यालकटाको ग्रुपले चाहिँ मलाई ऱ्यागिङ गरे भनेर थाहा छ कि छैन कि बिर्स्यो?
बिर्सेँ मैले।
त्यतिखेर टोटली गोर्खा प्यालेसमा जाँदाखेरि चाहिँ नानी नानी मलाई hug, I want the hug.
जाउँ खाना रेडी भयो। ल म यो भ्लग एन्ड गरेँ।
एकछिन जो एकछिन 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 एकछिन, तँ यस्तै छ र त जो बस्न एकैछिन, मैले सक्नु लाग्यो त, मेरो ब्लग सक्नु लाग्यो।
नो नो नो, माथि सबै खाना रेडी भइसक्यो।
अनि त्यो रिजल्ट मैले कुरेन होइन, रिजल्ट कुरेन, मैले 3-4वटा रेस्टुरेन्टमा गाउनु पाएँ।
यसको गीत मरेर
अनि त्यसपछि एक दिनमै 500-600 टिप्स हुन्थ्यो त्यतिखेर मसँग पैसा।
सबै बन्द गर। माथि खाना सबै रेडी भएको छ।
You're in a blog जो एकछिन एकछिन।
ल ल बन्द गर।
अनि त्यसपछि मेरो म्युजिकल जर्नी काठमाडौँमा सुरु भयो। अनि it's going on and on and on. अनि उत्तमको गीत केटाकेटी खाँदै गरोस्, हामी उत्तमको गीत सुन्ने अनि माइला जोजोको गीत।
ल त ल उत्तमको यो त्यति गरौँ अनि एन्ड गरौँ।
ल किन यो रेकर्ड ल उत्तम
अब मलाई गीतै आउँदैन, अब कहाँ हो?
आउँदैछु हामी,
पहिला उत्तमको, ल
आउँदैछु।
पहिला उत्तमको कुन कर्दी जीबाट ए बी माइनर।
उयो खानु आउनु नि हौ, त्यो उयो टर्कीहरू सबै रेडी भयो।
ओके यता
ल एउटा मेरो 5 मिनट्सको ब्लग छ।
होइन, एकछिन आएर गर्नु नि।
ए
आउँदो रहेछ त यसलाई पनि
आमा
मास्क खोल गीत गा।
मास्क खोल भाइ, जो जो पनि खोल
गीत त आउँदैन होइन, त्यो मात्रै।
ल।
ए।
दामी छ त यो गीत।
दामी गीत त राम्रो छ।
गाइज, यो मेरो मभन्दा भाइ, यो अर्ग्यानिक सङ फ्रम भुटान। यसको अन्तरा चाहिँ यसले बिर्सेछ, म कन्टिन्यू गर्छु यसको लिरिक्स। अब माइला जोजोको, माइला जोजोको।
त्यो मलाई थाहा छैन मलाई।
होइन।
होइन, जुनै भयो त्यही गीत, त्यो अन्तरा मात्रै, त्यो फर्स्टको मात्रै गीत गा।
गुनगुना नि त। तँलाई जे आउँछ, तँलाई जे आउँछ त्यो गर न त।
त्यो गीत त थाहै त छैन
तर जुन आयो दामी आयो,
दामी छ।
कस्तो मेलोडी।
अहिले आउँछ नि त, यो गाह्रो भयो भने बिर्सिने गाह्रो हुन्छ नि, गाह्रो भयो।
यसो होइन, म्युजिकली लिटरेटेड घिसिङ। ओके, ल जोजोको जाओस्।
ल माइलाको तँलाई जुन कम्फर्टेबल हुन्छ, तैँले जुन जानेको छ त्यो गर।
दामी आयो,
गाउनु नि।
जुन आयो दामी आयो। ल के अरे जोजोको चाहिँ
खोइ हो त्यो पर्टिकुलर उयो नै।
त्यो गीत मात्रै अलिकति भन्दा म कर्ड निकालिदिन्छु अनि त्यो गीत।
तारा झरेको आकाशमुनि।
ल
लिरिक्स त थाहा छैन, ट्युनिङ त मलाई थाहा छ कि।
होइन, ट्युनिङसँग अलिकति गर होइन, त्यो पहिला गीत गा त म कर्ड्स निकाल्छु अनि म भन्छु।
जे तैँले जानेको छ त्यो भनिदे।
कोरोनाले गर्दा यो कफ आउँदो त आउँदो भोलि छैन त।
ओके ओके, ल ल जाओस्।
ओके,
तारा झरेको आकाशमुनि जुनेली तारामा,
ओहो,
ओके, एकछिन।
त्यस्तो।
यहाँबाट।
ओके, डी माइनर यहाँनिर यो तल पक्रे, यहाँ पक्रे, यो पनि तल, यहाँ यसलाई फर्स्ट। ओके, ल। तारा झरेको, ल
तारा झरेको आकाशमुनि जुनेली तारामा।
ओके, फेरि फेरि फेरि।
थाहै छैन हौ।
तर लाउडली जोजो, ओपनली।
तारा झरेको आकाशमुनि जुनेली तारामा।
Okay, go on.
भयो, छैन छैन।
होइन होइन, त्यो दुई लाइन चाहिँ गीत गाएको जो म सफ्टली उ गर्छु। ल, ओ my गड, ल अर्ग्यानिक सङ फ्रम भुटान।
होइन, त्यो अन्तरा हामी पढ्नुहुन्छ।
ल 1 2 3 गो।
तारा झरेको आकाशमुनि जुनेली तारामा। कन्टिन्यू गर्नु।
तारा झरेको आकाश मुनि जुनेली रातैमा, अनि
त्यो गीत मैले भने बिर्सेँ।
गाएको होइन,
त्यस्तै गीत थियो मलाई त
यस्तो हो।
होइन, it's a beautiful song.
2030 वर्ष भइसक्यो होला
ब्युटिफुल। उत्तमको आमामामा, जो प्लिज सम्झी।
त्यो लिरिक्स थाहा छैन कि ट्युनिङ चाहिँ थाहा थियो कि।
होइन, कर्ड त हामीले पक्र्यौँ।
ल पक्रे पक्रे पक्रे, यति भयो मलाई पुग्छ, म बाँकी लिरिक्स म कन्टिन्यू गर्छु। ल guys, see you in my
तिमीले गीत गाउनु मेरो घरमा हो।
जोजोको एउटा गीत जाओस् न त।
next vlog.
A
ल चला गाउनु।
जोको एउटा गीत जाओस् न त।
ल ओके, ल ओके,
ए, मेरो त आफ्नै छँदैछ नि त हौ।
होइन,
ल फुटेको भाग्य जाओस्, यो फुटेको भाग्य,
कुन चाहिँ फुटेको भाग्य होइन, फुटेको हृदय।
ए फुटेको हृदय,
सायद यहाँबाट पनि हुन्छ होला। अच्छा, यो त लोबाट,
सी माइनर, फुटेको हृदय।
यहाँबाटै ठिक हुन्छ।
यहीँबाट कम्पोज गरेँ नि त। कहिलेको उत्तम? 1990?
9 90 92
बेलडाङ्गीको हो। होइन, मैले हालेको पनि छु।
92।
हालेको भन्दाखेरि यसको पर्मिसन लिनुपर्छ, यसलाई मैले पठाएको छु, तर गीत चाहिँ I guess
1992को प्रकाश जोजो र हाम्रो डुओको कम्पोजिसन हो। ओके, ल जो जाओस्, जो कम इन the front.
यहाँ यता बस्ने।
देखिरहेछ।
यसमा।
देखिरहेछ।
यसमा।
देखिरहेछ।
यसमा ल।
पहिला
फुटेको हृदय बोकी बाँचे,
केवल तिमीलाई पाउँछु भनेर, तकदिरले दिएन, मुटुमा साँचे, तकदिरले दिएन, मुटुमा साँचे,
भुल्न सकिन तिमीलाई मैले, भुल्न सकिन तिमीलाई मैले। सरी सरी, एकछिन एकछिन सर, गिटारको यस्तो नि।
अँ, त्यही। It's okay.
फुटेको हृदय बोकी बाँचे केवल तिमीलाई पाउँछु भनेर, तकदिरले दिएन, मुटुमा साँचे, तकदिरले दिएन, मुटुमा साँचे, भुल्न सकिन तिमीलाई मैले, भुल्न सकिन तिमीलाई मैले। फुटेको हृदय बोकी बाँचे केवल तिमीलाई पाउँछु भनेर, तकदिरले दिएन, मुटुमा साँचे, तकदिरले दिएन, मुटुमा साँचे, भुल्न सकिन तिमीलाई मैले, भुल्न सकिन तिमीलाई मैले।
चाम्रो पो हो गीत। जाउँ भात खानु।
Okay, thank you guys. See you in the next episode.
चाम्रेछ के?
It's been long, तर म एडिट गरेर I'll come to my vlog. Thank you guys.
गीत त।
के छ त?